यो खास सबै कमिसनको लागि हो, नेताहरूलाई पाल्नको लागि।
खास के हो त यो, किन चाहियो हामीलाई इम्बोस नम्बर प्लेट, योभन्दा अपग्रेड हो कि त्यो कुरामा चाहिँ क्लियर चाहिँ खै मैले त्यो अलिक बुझ्न खोजेको, मैले कतै पनि त्यो बारेमा इन्फर्मेसन चाहिँ पाइनँ।
एम्बोस राखेपछि त्यहाँ अब चाहिँ चिप होला, त्यो होला, त्योबाट ट्र्याक गर्न सक्नु पर्यो होइन।
त्यो त मान्छे नै कन्फ्युज हुने भयो कि नम्बर एक त होइन। कतिपय मान्छेले प्राइभेट र ऊ नै छुटाउनै सक्दैन कि अहिले इम्बोसमा छ भने।
इम्बोस नम्बर चाहिँ मलाई त्यति आवश्यकता चाहिँ होइन जस्तो लाग्छ।
शुल्क त धेरै नै महँगो हो होइन, त्यत्रो त्यो भनेको त एकदम म्याक्सिमम नै प्राइस हो होइन।
खासै ठिक चाहिँ होइन, यो जनतालाई शास्ति दुःख जता पनि त्यही नै हो कि।
नेपाली भएन भने नेपालीको अस्तित्व हरायो नि त। तपाईँको बाटोमा हिँड्दाको तपाईँ हरेक लाखौँ गाडी हुन्छ होइन। अब तपाईँ नेपालको एउटा अस्तित्व भनेको नेपाली लिपि त हुनु पर्यो नि।
अलिकति टाइम चाहिँ चाहिने हो, टाइम भएपछि चाहिँ यो बनाउनलाई सजिलो छ।
अलि साधारण पढेको मान्छेले त्यो अक्षरहरू चिन्छ।
कन्सेप्ट असाध्यै राम्रो हो, तर यसको लागि चेक गर्ने हामीसँग साधन चाहिँ छैन यहाँ।
खास त्यसको पर्पस के हो इम्बोस नम्बर ल्याउनेको होइन, अहिलेको भन्दा बढी अपग्रेड के हुन्छ त्यसमा या चाहिँ बेनिफिट के हो भन्ने कुरामा चाहिँ कसैले क्लियर गरे जस्तो लाग्दैन कि। त्यही भएर अब यसको के हुन्छ भने केही कुरा पनि गर्नेको त केही रिवार्ड बेनिफिट हुनु पऱ्यो नि त। त्यो बेनिफिट के हो भन्ने कुराको इन्फर्मेसनै नदिकन चाहिँ अब लगाउने भन्दै गर्दाखेरि चाहिँ अब त्यसलाई कसरी लिने कसरी, त्यही भएर म चाहिँ खासै त्यसमा चाहिँ अब नलगाए हुन्छ नि नलगाउने भन्ने पक्षमा हो।
भनेपछि अनिवार्य भने पनि सरकारले त्यसलाई कारबाही अथवा अरू केही अनिवार्य गर्ने गरी अरू व्यवस्था गरेन भने नलगाउँदा नै
होइन। अनिवार्य त अब यस्तो नियमै गरेर गरेपछि अनिवार्य गर्ने भन्ने अब बाइकै भोलि रिन्यू भएन भने त गर्नै पर्यो। तर चाहिँ के हुन पर्यो भने यो नम्बर प्लेट र इम्बोस नम्बर प्लेटमा के फरक छ त नि, हाम्रो लागि सेफ्टी इस्युज हो कि अब अलिकति ट्र्याकिङको हो कि खास के हो त यो, किन चाहियो हामीलाई इम्बोस नम्बर प्लेट, योभन्दा अपग्रेड हो कि त्यो कुरामा चाहिँ क्लियर चाहिँ खै मैले त्यो अलिक बुझ्न खोजेको, मैले कतै पनि त्यो बारेमा इन्फर्मेसन चाहिँ पाइनँ। त्यो पाइयो भने चाहिँ ठिक छ, म यदि राम्रो हुन्छ भने त गर्ने नि, तर चाहिँ केही पनि इन्फर्मेसन नभइकन के हुन्छ भने थाहा नभइकन त कसरी गर्न सकिन्छ र?
त्यो लाइसेन्स त प्रिन्ट गरेर लिन सकिरहेको छैन। त्यस्तो अवस्थामा अहिले यो नम्बर प्लेट पनि हजुरको मैले अस्ति त्यो यातायातमै पुगेको थिएँ, त्यहाँ पुग्दा चाहिँ लगभग हजुरको 3500 4000 समथिङ कतिकोमा पुग्ने रहेछ। अनि त्यसको लागि पनि त्यो सहिलो छैन क्या। जस्तै मैले यही बाइक मेरो नामसारी गर्न जाँदा त्यहाँ म लगभग 3 घन्टा टाइम कुर्न पऱ्यो होला, त्योभन्दा बढी लाग्ने अवस्था चाहिँ मैले अस्ति त्यहाँ कुरा सुन्दा त्यो बुझ्दैछु। त्यो एउटा भनेको त झन्झटै हो नि त अहिले हाम्रो भइरहेको यो नम्बर प्लेटलाई, अब भइरहेको नम्बर प्लेटलाई चेन्ज गरेर अनि हजुरले भनेको जस्तो त्यो आफ्नो भाषामै छैन पहिलो कुरो त त्यो पनि होला। अर्को त्यो कतिको समस्या कुरो हो त्यो पनि अब मान्छे मान्छेमा भर पर्ने कुरो होला। अनि अब यो यसले पनि त यसले केही असर त पारिरहेको थिएन, मान्छेलाई देखिन गाह्रो भइरहेको थियो। अहिले कुनै एउटा हजुरको त्यसमा के चिपहरू पनि राखेर आएको छ र त्यो चिपले चाहिँ कति चाहिँ हाम्रो ट्र्याक गर्न सकिरहन्छ, कति सक्छ भन्ने त्यो कुरो पनि होला। अब त्यसले खासै खै त्यस्तो डिफ्रेन्स पार्छ जस्तो चाहिँ देखाएको छैन। एउटा भनेको अहिले जनतालाई त्यही झन्झट नै हो। अर्को एउटा देखिने भनेको त खासै त्यति आवश्यकता थिएन होला। त्यहाँ योभन्दा अगाडि पनि विरोध भएर अस्तिको लगभग हजुरको 1-2 वर्ष अगाडि नै आइसकेको कुरो बन्द भएर अहिलेसम्म रोकिरहेको थियो। अब त्यही त हो, अब पैसा लिइसक्यो होला, बुझाइसक्यो होला सरकारले, अब जानुपर्ने तिर्ने गइसक्यो, अब यता जसरी पनि ल्याउनै पर्ने थियो, त्यो कारणले अब बाध्यता बनाउँछ पनि होला जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। ठिक चाहिँ होइन, यो जनतालाई शास्ति दुःख जता पनि त्यही नै हो कि। किन किन भनेर अब त्यो केही कुरा चाहिँ चेन्ज गर्न खोजिसकेपछि सरकारले त्यो पनि यो कारणले भनेर बुझाउनु पनि पर्थ्यो होला जनतालाई पनि। अब त्यो पनि भएको छ जस्तो लाग्दैन मलाई चाहिँ।
सुन्दाखेरि यो खासै आवश्यक अति जरुरी जस्तो चाहिँ लाग्दैन हामीलाई होइन। अब जुन अब अहिले सरकारले सच्याउनु पर्नेहरू चाहिँ लाइसेन्स रिन्यू गर्दा, नयाँ लाइसेन्स बनाउँदा त्यो आउनमा 2 वर्ष 3 वर्ष लाग्छ। अनि अर्को कुरा यो स्मार्ट कार्ड रिड गर्नलाई, लाइसेन्स रिड गर्नलाई एउटा ट्राफिकले डाटा हेर्नको लागि एउटा त्यसको हातमा एउटा सानो मेसिन छैन, रिडर मेसिन छैन। अर्को कुरा हाम्रो स्मार्ट लाइसेन्स नेपालमा अहिलेसम्म ल हामीले सुनेको छैनौँ कि राम्ररी प्रिन्ट भइरहेछ भनेर, अर्काको देशको भर पर्नुपर्छ। अनि अर्को कुरा यो एम्बोस नम्बर प्लेट चाहिँ हामीलाई के को लागि चाहिने, यो यसले के सुरक्षा गर्छ भन्ने कुरो हो। अनि अर्को कुरो महँगो पनि भयो। अनि अर्को कुरो त्यसको अक्षरहरू अलि कम लेखे पढेको मान्छेले, अलि अक्षर नचिन्ने मान्छेले, अलि साधारण पढेको मान्छेले त्यो अक्षरहरू चिन्छ। यो जुन रातो कलरमा सेतो अक्षरमा जुन सुहाइरहेछ, एउटा राम्रो हामीले रातो टिका लगाए जस्तो गाडीमा नम्बर प्लेट सुहाइरहेछ, त्यो सेतो नम्बर प्लेट सुहाउँदैन, राख्नै पर्ने छ। ल ठिक छ, अति नै आवश्यक छ। यो गाडी ल मानिलो एउटा कुनै बाइक हरायो, कलङ्कीतिर गयो कि यता कोटेश्वरतिर गयो कि बुढा नीलकण्ठतिर गयो कि यो एम्बुस राखेपछि हामीले एम्बुस नम्बर प्लेट राखेपछि त्यो गाडी त्यता गयो भनेर पत्ता लगाउँछ
अहिलेसम्म गेटहरू नै बनाएको छैन त्यस्तो पत्ता लगाउन सक्ने।
हो। त्यसो भए त्यो पहिला त्यो जडान गर्नु पऱ्यो, त्यसपछि पो बल्ल जनतालाई सर्वसाधारणलाई यो राख्नु पऱ्यो, अनिवार्य यति दिनमा राख्नु पऱ्यो भन्ने मेरो सोचाइ हो सर।
चाहिने इम्बोस नम्बरमा चाहिँ नेपाली लिपि पनि राख्यो भने चाहिँ जोड्दा हुन्छ, किनभने नेपालको अस्तित्व हराउनु भइसक्यो।
हजुर
किनभने बाहिर विदेशमा पनि तपाईँको नेपाल बाहेक बाहिर विदेशमा जुनै पनि ठाउँमा चाहिँ एउटा आफ्नो चाहिँ नि देशको ल्याङ्ग्वेजमा चाहिँ नम्बर प्लेट लेखेको हुन्छ कि, त्यस प्लस अनि इङ्ग्लिस हुन्छ कि। नेपालमा पनि त्यही भयो भने चाहिँ जोड्दा हुन्छ। नेपाली भएन भने नेपालीको अस्तित्व हरायो नि त। तपाईँको बाटोमा हिँड्दाको तपाईँ हरेक लाखौँ गाडी हुन्छ होइन। अब तपाईँ नेपालको एउटा अस्तित्व भनेको नेपाली लिपि त हुनु पऱ्यो नि होइन। अब इङ्ग्लिस भनेको त अब त्यो जुनै पनि ठाउँमा हुन्छ, तर नेपालीको अस्तित्वको लागि चाहिँ नेपाली लिपि चाहिँ हुनैपर्छ। शुल्कको बारेमा चाहिँ अब चाहिँ नि सरकारले गरेको निर्णय हो होइन। शुल्क चाहिँ अलिक महँगै भयो अलिकति, भएपछि बिग्रिएपछि नि अब जस्तो कि नम्बर प्लेट भने त जतिखेर पनि बिग्रिन्छ नि, ठोकिन्छ, एक्सिडेन्ट हुन्छ, त्यो बेलामा बिग्रिन्छ। त्यो बेलामा अलिक सहज भइदियो भने चाहिँ अलिकति कम मूल्य भयो भने।
अब अहिले मैले गएर इम्बोज नम्बरलाई लाइन लाग्न पनि मेरो भनेको ब्याङ्कको नाममा छ, अब मेरो पर्सनल नाममा अहिले छैन। अब मैले यो कसरी गराउनु? कर तिरेको छ, सबै कुरो ट्याक्सहरू तिरेको छ। अब यहाँ लाइन लाग्नलाई यो सिस्टमै मिल्दैन क्या। पहिला यसको लागि सिस्टम बनाइदियो भने बरु सजिलो हुन्थ्यो। अब एक त चार्ज पनि निकै महँगो हो क्या। अब यो एउटा नम्बर प्लेट बनाउनलाई 250 देखि 300 रुपियाँमा हुने चिज अब यसले 3000 रुपियाँ 3200 रुपियाँ लाग्छ। दसैँको मुखमा मान्छेहरूले अहिले जुन छ घरबारको लागि गर्ने कि 3200 रुपियाँ यो तिर्न जाने, अब त्यसले गर्दा अलिक गाह्रो छन्। अलिक टाइम दिए, अलिकति टाइम चाहिँ चाहिने हो। टाइम भएपछि चाहिँ यो बनाउनलाई सजिलो छ। अब भाषाको त तपाईँलाई यस्तो छ कि त्यो त अब जसरी पनि मानौँ, अब किनभने भाषाले त्यसले चिनिने त केही पनि होइन। तर इम्बोज नम्बर राखेर तपाईँलाई के हुन्छ भने एक त कहीँ कहीँ ठोक्यो, गाडीको नम्बर पनि बुझ्न गाह्रो छ क्या इम्बोज नम्बरमा। बरु नर्मल नम्बरमा चाहिँ हामीले गाडीको नम्बर बुझ्न गाह्रो। अहिले इम्बोज नम्बरमा सबै गाडीको नम्बर उयो हुन्छ। बाई the way अर्को गाडीले छोयो, यहाँ फोकटिया के हुन्छ भने ए तपाईँको गाडीले छोयो भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो इम्बोज नम्बरको अलिकति सिस्टम चाहिँ जबसम्म नमिलाएसम्म अब हाम्रो देशमा चाहिँ के छ भने विदेशी नियम छिटो लाग्छ, तर यसको लागि जुन जुन वास्तविक मापदण्ड हुन्छ त्यो चाहिँ बनाएको छैन। त्यो बनाएपछि मात्रै सही हुन्छ।
अब यो इन्भोइस नम्बर चाहिँ यो खासमा यो जनतालाई एकदम यो दुःख दिने काम मात्रै भइरहेछ। अब इन्भोइस नम्बर भन्दा पनि अरू अरू कुरामा चाहिँ अलिकति सरकारले ध्यान दिएर त्यसलाई फोकस गर्नु पऱ्यो। जस्तै स्मार्ट लाइसेन्स कार्ड, जस्तै मेरो साथीहरूको 2 वर्ष 3 वर्षसम्म भयो आएको छैन भनिरहेको छ। जम्मा एउटा जब एउटा स्मार्ट कार्ड लाइसेन्स त सर्वसाधारणको हातमा पर्नलाई 2-3 वर्ष लाग्छ भने यो अनावश्यक इन्भोइस नम्बर खासमा काम छैन नेपालमा। तपाईँको नेपालमा चाहिँ मलाई जहाँसम्म के लाग्छ भने यो इन्भोइस नम्बर चाहिँ मलाई त्यति आवश्यकता चाहिँ होइन जस्तो लाग्छ। अब यो नेताहरूकै अब यो कुनै कुरामा यो चलखेल या अब यो कमिसनको कुराले गर्दा हो कि भन्ने कुरा लाग्छ होइन। जे गरे पनि हाम्रो देश नेपालमा त जनतालाई नै मर्का परिरहेछ होइन। जहाँसम्म भन्नुपर्दाखेरि अब इन्भोइस नम्बर चाहिँ अब तपाईँको मानौँ अब राखिसकेपछि कुनै बेलामा तपाईँको अलिकति कुच्चेला के होला निस्केला, अब त्यसलाई फेरि पनि पुनः सुचारू त्यसलाई गरेर अर्को नयाँ हाल्नुपर्छ भन्ने सुनेको छु मैले। अब यसमा चाहिँ मलाई त्यति राम्रो थाहा छैन। यदि नयाँ हाल्नुपर्छ भने कस्ट पनि त्यति नै लाग्नु पर्ने होला होइन। तपाईँको कस्टको कुरा हुन्छ। जनताले अब यो 4-5 दिनसम्म पनि यो लाइन लगाएर यसरी यो इन्भोइस नम्बर पाइरहेको छैन भनेको सुन्दै आइरहेको छु होइन। अब मलाई यो खासमा यो त्यति चाहिँ यो नहुने कुरा हो, जनतालाई चाहिँ एकदम दुःख दिनको लागि नि यो राखे हो कि भन्ने लाग्छ मलाई चाहिँ।
यो इम्बोज नम्बरको झन् त नम्बरै अलगै, कलरै अलग अलग छ।
हजुर
जुन पहिलाको जेनेरेसनले पढ्ने जुन ट्राफिक नियमहरू हुन्छ नि त, रातोमा सेतो लेखेको प्राइभेट, त्यो त मान्छे नै कन्फ्युज हुने भयो कि नम्बर एक त होइन।
हजुर हजुर
त कतिपय मान्छेले प्राइभेट र ऊ नै छुट्याउनै सक्दैन कि अहिले इम्बोजमा छ भने।
हो,
सरकारी भन्छ कहिले यो प्राइभेटलाई, जुन सेतोमा कालो लेखेको छ इम्बोजमा। पहिला त हामीले पढ्दाखेरि त ट्राफिक नियम पढ्दाखेरि त रातोमा सेतो लेखेको भन्थ्यो, त्यसैमा कन्फ्युज छ एक त। अर्को कुरा हाम्रो यो ट्याक्सीहरूको छ नि, पहेँलोमा तपाईँको कालोले लेखाएको छ कि, अनि अर्को यो पर्यटकको हरियोमा पनि त्यही लेखाएको छ कि, त्यसमा त्यो उनै मिलेन कि, छुटेको पनि छैन राम्रोसँग।
छुटिरहेको छैन।
अनि अर्को कुरा तपाईँको जुन नम्बर प्लेटको बनावट छ नि, त्यो पनि गाडी अनुसारको छैन कि, पटक्कै छ। कोही कोही त तपाईँको कति महँगो महँगो राम्रो राम्रो गाडीहरूमा यति लेखा ऊ छ, त्यसले गर्दाखेरि कति सोनै आएको छैन कि त्यो गाडीको, त्यो पनि भयो। सेक्योरको हिसाबमा पनि तपाईँको ल सेक्योरको हिसाबमा राख्नलाई त्यो राम्रो पनि हुन्थ्यो होला, तर यही कलरमा यही डिजाइनमा यही पाराले लेखेर पनि त जिप हाल्नु त सकिन्थ्यो होला नि त होइन। त्यो त अब शुल्क त मान्छेले अब अलिकति उ भयो भने त हाल्ला नै, भाषामा पनि अलिकति भएन त्यो पनि एक त।
अनि तपाईँको अनिवार्य गर्न त अब सरकारले हो, जबरजस्ती भए पनि गर्न सक्ला अरे होइन। अब कारबाही हुन्छ के हुन्छ, हामीलाई पनि ठाउँ ठाउँमा ट्राफिकले त्यो उसमा पर्दाखेरि त तपाईँलाई गाह्रै हुन्छ।
अब ठिक चाहिँ लागिरहेको छैन होइन, अलिकति अब कि त म्यानेज तरिकाले गर्नु पऱ्यो होइन, सबैलाई सजिलो हुने तरिकाले। अब त्यो यातायातमै गएर सबै गरेर त्यो जुन झमेला गरिरहेछ नि, अनि त्यो कस्टको हिसाबले पनि अलिक धेरै भयो क्या। त्यसैले अब हेर्नै पर्छ यसको लागि होइन, त्यसो खासै इफेक्टिभ चाहिँ लागिरहेको छैन मलाई चाहिँ।
अब भाषाहरूको नि विवाद उठिरहेछ होइन, अब शुल्क अलि महँगो भयो भने भनिरहेछ, के लागिरहेछ तपाईँलाई चाहिँ?
शुल्क त धेरै नै महँगो हो होइन, त्यत्रो त्यो भनेको त एकदम म्याक्सिमम् नै प्राइस हो होइन। अब सवारी करबाटै यति गभर्मेन्टले उठाइरहेको हुन्छ होइन, त्यही माथि पनि यो यताउता भनेर यति अब एउटा लाइसेन्स त टाइममा दिन सकिरहेको छैन होइन, अब फेरि यो लाइसेन्स उसको कुराहरू आइरहेको छ, त्यही भएर त्यति इफेक्टिभ चाहिँ मलाई लागिरहेको छैन यसमा चाहिँ।
यो खास किन नेपाली नम्बर हुनुपर्छ एउटा लाइसेन्स त, एउटा लाइसेन्स निकाल्दा त लाइसेन्स रिन्यू गरेको यहाँनिर एक वर्षभन्दा बढी भइसक्यो। अब लाइसेन्स रिन्यू कहिले आउने आउने हो? इम्बोस नम्बर अब झन्डै झन्डै 50-60 लाख छ होला यहाँनिर, सबै गरेर 50-60 लाख छ। 50-60 लाखमा कहिले आउने के गर्ने सरकारको टुङ्गो छैन यहाँनिर। यो सरकारले व्यवस्थापन गर्न सक्दैन जस्तो लाग्छ मलाई यहाँनिर।
यो बाँड्न पऱ्यो भने पनि यत्रो धेरै सवारीलाई एकैचोटि बाँड्न सक्दैन
यो बाटो सक्दैन। मैले भने अब लाइसेन्स रिन्यू गर्दाखेरि त एक वर्ष डेढ वर्ष लागिरहेको छ यहाँनिर। अब त्यो इम्बोस नम्बर छाप्ने कहिले? एउटा खास इम्बोस नम्बर एउटा खास नेपालीमा हुनुपर्ने। अब गरे पनि असोज 1 गते भनेको थियो उसले होइन, म त असोज 1 गतेबाट अब त्यतिखेर अब यो अब जस्तै यातायात विभागमा उठ्यो, अब पहिला म्यान पावरै छैन यहाँनिर, म्यान पावर छैन। म्यान पावर अब त्यहाँ अफिसमा बस्ने कि त्यो लाइनमा बस्ने कि उसले उ गर्ने, त्यहाँले यो गाह्रो छ यहाँनिर।
सर। यसको शुल्कबारे पनि विवाद उठिरहेछ,
शुक्ल यो शुल्क यो इन्डियामा 300-400मा पाइन्छ यहाँनिर, यहाँनिर 3000-2500 भन्नु रहेछ। यो त म्याक्सिमम् बढी भयो।
के कारणले होला सर सरकारले यसलाई अनिवार्य नै गर्न खोजिरहेको, के कारणले होला?
सरकारले यो खानको लागि हो, घुस खाना, यो कमिसन खानको लागि। कमिसन यो खास गरी यो बङ्गलादेश र अमेरिकाले मिलेर गरेको भनेर भन्न आएको छ होइन। यो खास सबै कमिसनको लागि हो, नेताहरूलाई पाल्नको लागि।
एम्बोस राखेपछि त्यहाँ अब चाहिँ चिप होला, त्यो होला, त्योबाट ट्र्याक गर्न सक्नु पऱ्यो होइन। अब सरकारले खोइ एउटा लाइसेन्स भरेको त अब 2-3 वर्ष भइसक्यो, अहिलेसम्म एउटा लाइसेन्स त्यो दिन सकेको छैन। अब यसमा के गर्ला खै, I don't know. अब मेरो विचारमा नेपालीमा हुनुपर्छ भन्ने के के कुराहरू चाहिँ मैले सुनेँ होइन, त्यसले त्यस्तो ठुलो फरक चाहिँ पर्छ जस्तो लाग्दैन। अब नेपाली अक्षरमा भइदियो झनै राम्रो, भएन भने त्यो अहिले जे छ त्यो पनि ठिकै छ।
किन होला त सरकारले अहिले अब तपाईँले भन्नुभयो जस्तो अलिक कन्भिन्स नगर्दैखेरि नै अनिवार्य गर्न खोजेको चाहिँ?
त्यो त थाहा छैन सरकारको के पोलिसी हो होइन। उनीहरूले अब केही होला नि सरकारको प्लान।
यो सरकारले जुन गाडीमा ल्याएको एम्बुस नम्बरको कन्सेप्ट चाहिँ असाध्यै राम्रो हो, तर यो जुन सरकारले हालिरहनु भएको छ नि, तर यो हालिरहँदाखेरि चाहिँ यसलाई जुन चेक गर्ने कुराहरू जस्तो तपाईँको हामी कहाँ चाहिँ एउटा नर्मल्ली एउटा माउथलाई जुन मापसे चेक गर्ने टेस्टर त हामी बाहिरसँग डिपेन्ड छौँ। एकचोटि एउटा टेस्टर बिग्रिँदाखेरि भोलिपल्टबाट हामी कहाँ ट्राफिक सरहरू आएर मुखमा मापसे गर्नुभएको छ भनेर सोध्नुहुन्छ। कन्सेप्ट असाध्यै राम्रो हो, तर यसको लागि चेक गर्ने हामीसँग साधन चाहिँ छैन यहाँ। त्यो चाहिँ एकदमै विडम्बनाको कुरो छ हजुर।
हजुर। अनि अब यसको शुल्कको बारे पनि प्रश्न उठिरहेछ, भाषाको नि प्रश्न उठिरहेछ, तपाईँलाई के लाग्छ?
अब नर्मल्ली शुल्क चाहिँ अब यसको 2800 जति अहिले
हजुर, 3200 भन्छ अझ गाडी।
2800देखि 3200को कुरा गरेका छन् होइन। प्राइसको हिसाबले हेर्ने हो भने त अब नर्मल्ली हामीलाई एउटा गाडीमा हाल्दाखेरि 250मा हाम्रो काम भइरहेको थियो। 3000 3200 भनेको प्राइस हाम्रो नेपाली प्राइस अनुसार त महँगै नै हो, तर अब यो ल्याएको कन्सेप्ट अनुसार चाहिँ असाध्यै राम्रो छ, तर यसलाई चेक गर्ने कुरा चाहिँ हामीसँग छैन। इभन भन्नुहुन्छ भने एउटा स्मार्ट लाइसेन्स छ दिइरहेछ सरकारले, तपाईँको लाइसेन्स मैले रिन्यू गरेको अलिक खुद म आफैको लाइसेन्स रिन्यू गरेको 5 वर्ष अहिलेसम्म मैले लाइसेन्स लिनु पाएको छैन। अब स्मार्ट लाइसेन्स छ, हेर्नुहोस् फोटोमा, स्मार्ट लाइसेन्सको फोटोमा तपाईँले कसैको पनि अनुहार चिन्ने कन्डिसन छैन र त्यो स्मार्ट लाइसेन्स कसको भनेर चेक गर्ने टुल्स पनि छैन क्या हामीसँग के। यदि हुन्थ्यो भने त त्यो राम्रो चाहिँ ल्याएको सोच कन्सेप्ट असाध्यै राम्रो छ, तर त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्न सकिरहेको छैन। यस्तो छ सर, अब हामीहरू नेपालको सन्दर्भमा चाहिँ सबैले चाहिँ अब इङ्ग्लिस वर्डहरू नबुझ्ने यो कन्डिसन हुन सक्ने अवस्था चाहिँ छ। एउटा चाहिँ के भन्दा नेपाली अक्षरमा भए सबैले बुझिन्छ, जस्तो पुरानो एजको जस्तो मेरो बुवा मम्मीहरूलाई त अब यो 4 5 3 त उहाँहरूलाई त थाहा हुँदैन, तर त्यही ठाउँमा चाहिँ 1 2 3 हुन्थ्यो भने चाहिँ नम्बरहरू भने चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ, भोलि एक्सिडेन्ट भएको केसमा पनि कसैले चाहिँ हेर्न सक्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो भाषालाई लिएर पनि अलिकति कन्ट्रोभर्सी चाहिँ छ। यसमा चाहिँ यदि नेपाली अक्षर भएको भए अझ राम्रो हुन्थ्यो।
सुन्दाखेरि चाहिँ अब एक हिसाबले तपाईँको मेरो विचारमा चाहिँ तपाईँको यो सिस्टम ल्याउनु राम्रो पनि हो होइन, किनभने यसमा त नयाँ फिचरहरू छ, जिपिएस ट्र्याकर स्याकर के के छ भन्दै हुनुहुन्छ, राम्रो पनि हो। तर अब इन्टरनेटमा कन्ट्रोभर्सीहरू के चलाएको छ, इम्बोस नम्बर प्लेट भएको चाहिँ हाम्रो देवनागरी लिपिलाई चाहिँ जुन त्यसले चाहिँ छोडेर अब अङ्ग्रेजी लिपिमा जाँदैछ नि, त्यसले गर्दा चाहिँ मलाई चाहिँ त्यो कुरा सुन्दाखेरि चाहिँ कता कता चाहिँ अब हो नि, आफ्नो लिपिलाई छोडेर किन उता अर्को लिपिमा जाने भन्ने त्यो एउटा दुःख पनि लागिरहेछ क्या। क्वालिटी राम्रो भएको हिसाबले पनि ठिकै हुन्थ्यो। सुन्दाखेरि चाहिँ तपाईँको त्यो इम्बोस नम्बर प्लेटको क्वालिटी पनि एकदम राम्रो छैन, एकदम पिद्दी छ होइन, तपाईँको अलिअलि गाडागुडुङमा पऱ्यो भने खसिहाल्छ होइन, त्यस्तो त पनि छ कुरो। अनि त्यसले गर्दा पनि अलिकति सरकारले चाहिँ यो कस्टमा चाहिँ अलिकति हेरिदिनुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्छ।